यहाँ चाहिँ हामी डिटर्मिनान्ट 3 डिफरेन्ट मेथडबाट सोल्भ गर्न चाहिँ हामीले सिक्छौँ, क्यालकुलेटरबाट, क्रामर्स रुल र Sarrus rule. 2 3 7 3 4 1 8 4 3। यसलाई सबभन्दा पहिले क्रामर्स रुल युज गरेर यसमा कति भ्यालु आउँछन् त्यो निकालौँ। क्रामर्स रुल अनुसार हामी गर्छौँ के भने, जस्तो कि यो हामीले फर्स्ट रोको फर्स्ट एलिमेन्ट लिएर त्यो रो र त्यो एलिमेन्ट रिलेटेड रो र कलमलाई हामीले छोपिदिन्छौँ, जस्तो कि यो र यसलाई चाहिँ छोपिदिन्छौँ र बाँकी एलिमेन्ट लेख्छौँ, जस्तो कि 4 4 1 3, बिचमा माइनस, र त्यसपछि हामी दोस्रो लिन्छौँ, दोस्रो एलिमेन्ट 3 लिन्छौँ र 3 लेखिसकेपछि यसको करस्पोन्डिङ रो र कलमलाई छोपिदिन्छौँ, जस्तो कि यो र यो। यसो गर्दाखेरि बाँकी बस्यो 3 8 1 3। त्यसपछि हामीले प्लस लिन्छौँ, प्लस लिएर के गर्ने भनेपछि यो लास्ट 7 लिन्छौँ, यसको करस्पोन्डिङ रो र कलमलाई हामी छोपिदिन्छौँ। भनेपछि 7 लिएर 3 8 4 4। त्यसपछि यसलाई हामीले सिम्प्लिफाई गर्छौँ। 2 यसले यसलाई गुणा गर्ने 4 3 12, अनि यसले यसलाई गुणा गर्ने -4। त्यसपछि यसले यसलाई गुणा गर्ने 3 3 9, माइनस यसले यसलाई गुणा गर्ने 8। त्यसपछि हामीले यसले यसलाई गुणा गर्ने 12 माइनस 32। एक स्टेप अझै सिम्प्लिफाई गरौँ। यो भनेको 8 घटाएर र 2 जा 16 माइनस यो 3 इन्टु 1 र प्लस 7 र यो दुईटाको रिजल्ट भनेको -2 र -2 माइनस यो दुईटाको सब्सट्र्याक्सन 20। र अब यसलाई हामीले सिम्प्लिफाई गरिदियो भने यो भयो 140 minus minus 140 plus 13 is equal to minus 27, 127। अब यही कुरालाई हामी क्यालकुलेटरबाट गर्न गइरहेछौँ र क्यालकुलेटरबाट गर्दाखेरि हामीले यो रिजल्ट म्याच हुन्छ कि म्याच हुँदैन त्यो हामी हेर्छौँ र त्यसको लागि केही स्टेप्सहरू लेख्नुपर्छन् हामी। त्यस कारणले गर्दाखेरि यो जुन छन् रिजल्ट हामीले याद राखौँ र बाँकी कुरालाई मेटिदिउँ। -127 is the result. र स्टेप बाई स्टेप हेर्नुहोला। पहिले चाहिँ हामीले मोड बटन थिच्छौँ। मोड थिचिसकेपछि यहाँ हेर्नुहोला डिफ्रेन्ट अप्सन्सहरू हुन्छन्। त्यसपछि हामीले 6 मा म्याट्रिक्स छन्, 6 म्याट्रिक्स थिच्छौँ। 6 म्याट्रिक्स थिचिसकेपछि यहाँ फेरि केही अप्सन्सहरू आउँछन्। त्यसपछि हामीले 1 थिच्छौँ, 1 मा म्याट ए। अब यसमा चाहिँ डिफ्रेन्ट अर्डरको कुरा गरिएको छ, हामीलाई 3 बाई 3 अर्डरको चाहिएको छन्, त्यस कारणले हामीले फेरि 1 थिच्छौँ, 3 बाई 3। अब यसपछि हामीले यो म्याट्रिक्सलाई प्लट गर्छौँ। प्लट म्याट्रिक्स र प्लट गर्दाखेरि एकदम सिम्पल उपाय छन्। हामीले यो नम्बर राख्ने र is equal to थिच्ने। म्याट्रिक्स कसरी गर्ने? नम्बर र त्यसपछि is equal to. जस्तो कि हामीले पहिलो नम्बर भनेको 2 हो, त हामीले 2 is equal to त्यसपछि 3 is equal to 7 is equal to, त्यसपछि 3 is equal to 4 is equal to 1 is equal to 8 is equal to 4 is equal to 3 is equal to। हामीले म्याट्रिक्स प्लट गरिसक्यौँ। र सपोज कुनै हामीले बिग्रेको छन्, सपोज यो 3 जुन छन् त्यसलाई चाहिँ हामीले फेरि मिलाउनु पर्ने भयो भने यसलाई थिचेर हामीले 3मा कर्सर लग्ने र जति सपोज 3 को ठाउँमा 5 छन् भने 5 र is equal to थिच्ने, यहाँ 5 आयो। होइन, मलाई फेरि यसलाई 3 नै बनाउनु छ भने फेरि यहाँ जाने र 3। यो भनेको एडिट गर्ने तरिका भयो। यति गरिसकेपछि तपाईले सिधा एसी थिच्ने। त्यसपछि हामीले के गर्ने हो, एसी थिच्ने। एसी थिचिसकेपछि त्यसपछि हामीले सिफ्ट थिच्ने, सिफ्ट र 4। त्यसपछि हामीले के गर्ने हो, सिफ्ट अनि 4। यसले गर्दाखेरि डिफरेन्ट अप्सन्सहरू आउँछन्। हामी के गर्ने, 7 डिटर्मिनान्ट सोल्भ गर्न गइरहेछौँ त 7 हामीले थिच्ने, 7। अब यहाँ हामीले म्याट्रिक्स ए ल्याउनु पर्ने हो। त्यसको लागि तपाईले यसपछि चाहिँ फेरि के गर्ने हो, फेरि सिफ्ट र 4 थिच्ने हो। त हामी गरौँ सिफ्ट 4, फेरि अप्सन आउँछन् र अब अप्सन चाहिँ हामीले के गर्ने हो, 3 म्याट ए। त हामीले 3 थिचौँ र त्यसपछि चाहिँ हामीले क्लोज गरिदिउँ। क्लोज तपाईले देखिराख्नु भयो होला यहाँ क्लोज, र त्यसपछि is equal to, र अघि जति हाम्रो आएको थियो त्यति नै एन्सर आयो। Is equal to थिच्ने र हाम्रो एन्सर आयो -127। यो भनेको क्यालकुलेटरबाट 3 बाई 3 अर्डरको म्याट्रिक्सलाई सोल्भ गर्नु। र त्यसपछि तपाईले अर्को सोल्भ गर्नु छन् भने पहिले नर्मल जानुस् अनि फेरि सुरुदेखि सेम स्टेप प्ले गर्नुस्। र नर्मल जानको लागि यसलाई क्लिक गर्ने र 1 भनेको नर्मलमा जाने, बस। यो भनेको हाम्रो क्यालकुलेटरबाट डिटर्मिनान्ट सोल्भ गर्ने तरिका हो। अन्तिम हामी यही कुरालाई सारस रुलबाट सोल्भ गर्न गइरहेछौँ यो डिटर्मिनान्टलाई। र सारस रुलबाट सोल्भ गर्ने तरिका भनेको सारस रुलबाट हामी यसलाई सोल्भ गर्नु पर्यो भने हामीले के गर्ने, 2 3 8 3 4 4 7 1 3 र त्यसपछि यो फर्स्ट र सेकेन्डलाई हामीले रिपिट गर्ने, 2 3 8 3 4 4। अब चाहिँ हामीले माथिबाट तीनवटा समातेर तल आउने र बिचमा प्लस राख्ने। जस्तो कि माथिबाट तीनवटा समातेर आयो भने यो हाम्रो 2 into 4 into 3 plus, त्यसपछि अर्को तीनटा समातेर आउनको लागि हामीले 3 into 1 into 8, 3 into 1 into 8, त्यसपछि 3 7 into 3 into 4, 7 into 3 into 4, यो तीनवटा भयो। सरी, यहाँ प्लस हुन्छ। अब तलबाट माथितिर जाने र माइनस लेख्ने तीनटा समातेर भनेपछि 8 into 4 into 7 minus 4 into 1 into 2, 4 into 1 into 2 minus 3 into 3 into 3, 3 into 3 into 3। र यसको सिम्प्लिफिकेसनहरू लेखौँ। र सिम्प्लिफिकेसन राख्दाखेरि 24 plus 24 plus last one 84।
माइनस यो तिनटाको मल्टिप्लिकेसन भनेको -224 -8 र -27। र अब यस सबैको सिम्प्लिफिकेसन भनेको -127। यहाँ हामीले तिनवटै मेथडबाट डिटर्मिनेन्टलाई सल्भ गऱ्यौँ र तपाईँले हेर्न सक्नुहुन्छ तिनवटै मेथडबाट यसको एन्सर -127 आयो। Thanks for watching this video.